धादिङ गजुरी गाउँपालिका 4 की 17 वर्षीय किशोरी सरिता नैका विष्णुदेवी शिक्षा सदन माविमा कक्षा 10 मा पढ्दै थिइन्। तर मंसिर अन्तिम सातादेखि भने उनी 81 कक्षामा हाजिर हुन छाडिन्। स्कुललाई लागेको थियो उनी घरियासी समस्याले स्कुल आउन नसकेकी होलिन्। उता सरिताका परिवारलाई स्कुल गइरहेकी होलिन् भन्ने लागेको थियो। सतुङ्गल 4 खरिबोट स्थित कोठा भाडामा बस्दै आएका सरिताका दाई एक हप्ता अघि मात्रै वैदेशिक रोजगारीका लागि विदेश उडेका थिए। दिदी आफन्तको घर बस्न गएका कारण सरिता कोठामा एक्लै थिइन्। सरिताकी दिदी मंसिर 30 गते कोठामा पुग्दा बाहिरबाट चाबी लागेको थियो। सरिताको मोबाइलमा फोन गरिन्, मोबाइल अफ थियो। सरिताकी दिदीलाई लाग्यो कामले बाहिर गएकी होलिन्, कोठा फर्किन्छिन् नै। तर सरिता अबेर हुँदा समेत कोठामा फर्किनन्, मोबाइल बन्द थियो। सरिताको दिदीको मनमा चिसो पस्यो। सोधी खोजी गर्न लागिन्, कसैले सरिताबारे पत्तो दिएनन्। भोलिपल्ट उनी स्कुल पुगिन्। स्कुलमा हाजिर नभएको खुलेपछि उनी प्रहरी गुहार्न पुगिन्। उनीसँगै सरिताका दाई नाता पर्ने नवीन रुम्बाले सोमबार प्रहरी वृत्त थानकोटमा सरिता हराएको बारे निवेदन दिएका थिए। प्रहरीले उनको खोजी थाल्यो। प्रहरीले बुधबार दिउँसो कोठाको चाबी फोडेर कोठाभित्र हेर्न थाल्यो। कोठा दुर्गन्धित थियो। प्रहरीले सरिताको शव कोठाभित्रै रहेको अनुमान लगायो। खोज तलास गर्दा सरिताको शव कोठाभित्र खाटामुनि फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले हत्याको आशंका गर्दै अनुसन्धान तीव्र पार्यो। बाहिरबाट चाबी लगाएको अवस्थामा खाटमुनि शव फेला पर्नुले हत्या हो भन्नेमा प्रहरीलाई शंका थिएन। उनको मोबाइल पनि हत्या गर्नेले लगेको अनुमान प्रहरीले लगायो। उनको मोबाइलमा पछिल्लो समय आएका फोन नम्बरबाटै विश्लेषण गर्यो। 24 घण्टाभित्र आरोपी पक्राउ। घटनाको अनुसन्धान गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले प्राविधिक विश्लेषणका आधारमा आरोपीलाई पक्राउ गर्न सफल भएको हो। प्रहरी परिसरको विशेष टोलीले बुधबार राति 9:30 बजे धादिङ गजुरी गाउँपालिका 3 का 24 वर्षीय विश्वास तामाङलाई पक्राउ गर्न सफल भएको हो। उनलाई काठमाडौँ महानगरपालिका 14 सुइजाटार खड्का गाउँबाट पक्राउ गरिएको परिसरका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। मृतक किशोरी सरिता र आरोपी विश्वास समेत चिनजानकै हुन्। उनीहरू आफन्ती समेत भएको प्रहरीले जनाएको छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार विश्वासले बलात्कार पछि सरिताको हत्या गरेको खुलेको छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीले भने सरिता र विश्वास चिनजानकै हुन्। विश्वास यसअघि समेत सरिताको कोठामा जाने आउने गर्दा रहेछन्। मङ्सिर 28 गते पनि त्यसैको निरन्तरता देखिन्छ। त्यो राति शारीरिक सम्पर्कपछि हत्या गरेको देखिएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। आरोपी विश्वासले शारीरिक सम्पर्कपछि विवाद हुँदा हत्या गरेको प्रहरीको बयानमा स्वीकार समेत गरेको प्रहरी अधिकारीले बताएका छन्। परिसरका एसपी अधिकारीले भने मृतकको पोस्टमार्टम रिपोर्ट आउन बाँकी भएकाले बलात्कारबारे पुष्टि हुन बाँकी रहेको जानकारी दिए। प्रहरीले आरोपी विश्वासको कोठाबाट मृतकको मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका आरोपी विश्वास विवाहित पुरुष हुन्। सामान्य ज्याला मजदुरी गर्ने उनकी श्रीमती 5 महिना अघि मात्रै वैदेशिक रोजगारीका लागि कुवेत गएको खुलेको छ। उनीमाथि थानकोट प्रहरीले थप अनुसन्धान सुरु गरेको छ।